नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, जतासुकै बेथिति र भद्रगोल मात्रै छ यो देशमा, अनि त्यही बेथितिले अराजकता निम्त्याएको छ। नीति नियम बनाउनु पर्ने र कार्यान्वयन गर्नुपर्ने निकायले आफ्नो भूमिका वैज्ञानिक र व्यावहारिक रूपमा निर्वाह गर्न नसक्नु यो देशका लागि विडम्बना बनिरहेको छ। त्यसकै उदाहरण हो काठमाडौँ उपत्यका जस्तो घना बस्ती भएको ठाउँमा अहिले पनि दर्जनौं इटा भट्टाले धुवाको मुस्लो फालेर निर्बाध सञ्चालन गर्न पाउनु। हुन त इटा भट्टा सञ्चालकहरूले सरकारको नीति नियममै रहेर काम गरेका हुन्, तर न सरकार दूरदर्शी छ न त व्यवसायी जिम्मेवार छन् अनि मारमा सर्वसाधारण परिरहेका छन्। त्यही भएर अहिले चन्द्रागिरी नगरपालिकाका स्थानीय आन्दोलनमा छन्। स्वच्छ वातावरणमा बाँच्न पाउनुपर्ने माग राखी आन्दोलित भएका यी मानिसहरू चन्द्रागिरी नगरपालिकाका स्थानीयहरू हुन्। बस्तीकै माझमा सञ्चालित इटा भट्टाहरूले प्रदूषण बढाएको भन्दै ती इटा भट्टाहरू बन्द हुनुपर्ने स्थानीयको माग छ। यी भट्टाबाट निस्किएको धुवाले आफ्नो स्वास्थ्यमा असर पारेको उनीहरूको गुनासो छ।
इँटाभट्टा सञ्चालन गर्दाखेरि पहिलो चरण त सर त्यसको धुवाँ धुलोले सबैलाई हानि गरेको छ सर, जस्तो सास फेर्न लिन सकिँदैन। अब मानिस हजुरको यो काठमाडौँ उपत्यका एउटा कचौरा जस्तो छ। काठमाडौँ उपत्यकाको धुवाँ धुलो हजुरहरू सबैलाई थाहा छ कि बाहिर जाँदैन, यही वरिपरि वायुमण्डलमै घुमिरहन्छ।
चन्द्रागिरी र सिमाना जोडिएको किर्तिपुरमा समेत गरी त्यस क्षेत्रमा अहिले 17वटा इटा उद्योग सञ्चालनमा छन्। एउटै ठाउँमा यति धेरै उद्योगहरू सञ्चालनमा भएकाले पनि यो ठाउँमा अत्याधिक वायु प्रदूषण छ। यसबारे स्थानीय निकाय, जनप्रतिनिधि र प्रशासनसँग समेत पटक पटक छलफल हुँदा पनि र ध्यानाकर्षण गराउँदा पनि समाधान नभएपछि स्थानीयहरू सङ्घर्ष समिति नै बनाएर आन्दोलनमा उत्रिएका छन्। त्यसो त पछिल्लो समय स्थानीयको विरोध ठेक्न नसकेकै कारण केही उद्योग बन्द पनि भएका छन्।
हजुर, हाम्रो यसपालिबाट बन्द भएको छ भट्टा।
कि स्थानीयले विरोध गरेर कि आफै?
हजुर, स्थानीयहरूले विरोध गरेरै बन्द भयो हो। अब यहाँनिर हाम्रो अलिकति नोक्सान पनि छ, माटोहरू बाँकी थियो, यसपालि चलाउने भने हो। स्थानीयहरूले अब बन्द गर्नुपर्छ भनेर अब घरहरू नजिक भयो भएर बन्द गर्नु पर्यो भनेर अब हामीले बन्द गरेका छौँ।
यस क्षेत्रका स्थानीयको एउटै गुनासो छ, इटा भट्टा सञ्चालनको मापदण्ड र क्षेत्रबारे सम्बन्धित निकायले व्यावहारिक निर्णय लिन सकेन। आफूहरूको अधिकारको हनन भयो र स्वास्थ्यमा गम्भीर असर पर्यो।
यो चाहिँ अब तपाईँको हामी पनि विरोधमा सहभागी नै हो भन्नु पर्यो होइन। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो मुख्य कुरो त इन्भाइरोमेन्ट सम्बन्धी र इन्भाइरोमेन्ट पोल्युसन भयो भन्ने सन्दर्भमा रहेको छ होइन। आजको दिनमा जो पनि स्वच्छ वातावरणमा बाँच्न चाहन्छ होइन, हरियाली सफा सुग्घर जसले पनि खोज्ने कुरा हो। जुन इँटा भट्टाबाट निक्लिएको जुन पोल्युसन छ त्यो पोल्युसनले पारिरहेको असरहरूको बारेमा त एउटा सामान्य मान्छे पनि विज्ञ छ, यसमा कसैले भनिराख्नु पर्ने आवश्यकता छैन होइन। कुनै
तपाईँहरूलाई चाहिँ के असर गरिरहेछ यो इँटा भट्टाले?
यसबाट निक्लिएका काला धुवाहरू होइन, धुलोहरू, यसले चाहिँ वातावरणमा बिल्कुलै असर पारिरहेको छ। यसबाट निक्लिने धुवाले होइन, योबाट भएको त्यो पोल्युसनले त त्यसको कालो धुवा निक्लिन्छ होइन। तपाईँ देखिहाल्नु भएको छ यो इँटा भट्टाको वरिपरि बोर्डिङ स्कुलहरू, बालबच्चाहरू पढ्ने स्कुलहरू सञ्चालन छन्, खाना खाने क्याफेटेरियाहरू भनौँ न हरेक चिजहरू छन्।
चरणबद्ध आन्दोलनका कार्यक्रमहरू घोषणा गरी सङ्घर्षमा उत्रिएका स्थानीयहरू एउटा निष्कर्षमा नपुगेसम्म सङ्घर्षलाई निरन्तरता दिने पक्षमा छन् र उनीहरूले खोजेको निष्कर्ष कुनै पनि बहानामा उद्योगहरूलाई लम्ब्याउने नभएर कुनै पनि शर्तमा बस्ती बीचबाट उद्योग हटाउनु रहेको छ। घर छेउमा इटा भट्टा सञ्चालन हुँदा त्यसले दैनिक जीवनलाई प्रभावित बनाएको र स्वास्थ्यमा समेत नराम्रो प्रभाव पारिरहेको स्थानीयको गुनासो छ। त्योभन्दा केही वर्ष अघि नै हट्ने भनिएको उद्योग हट्ने कुरा अझै निश्चित नभएपछि उनीहरूले आन्दोलनको विकल्प देखेनन् र आन्दोलन रोजे। यस विषयमा हामीले व्यवसायी र प्रशासनको पनि प्रतिक्रिया लिएका छौँ, त्यो देखाउँछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, चन्द्रागिरी नगरपालिका क्षेत्रका स्थानीयहरू अहिले आन्दोलनमा छन्। कारण त्यस क्षेत्रमा रहेका 1.5 दर्जन हाराहारीका इटा उद्योग हट्नुपर्ने उनीहरूको माग प्रशासनले पूरा गरेन। एकातिर स्थानीयको आन्दोलन र दबाव, अर्कोतिर प्रशासनको आलटाल। आखिर किन आयो यो अवस्था? किन मानिरहेका छैनन् इटा भट्टा सञ्चालकहरू आफ्नो उद्योग सार्न?
यसबारे हामीले व्यवसायीहरूलाई पनि सोधेका छौँ।
स्थानीयहरूले इट्टा भट्टा बन्द गर्न दबाब दिइरहे पनि तत्काल इट्टा भट्टा बन्द गर्न सक्ने अवस्थामा नरहेको व्यवसायीहरू बताउँछन्। स्थानीयहरू आफूहरू अन्यायमा परेको बताइरहेका छन्, तर व्यवसायी त्यसले आफूहरूलाई परेको समस्या प्रधान ठानिरहेका छन्। यतिसम्म कि स्थानीयहरूले विरोध प्रदर्शन गरे लगत्तै उनीहरूले पनि आफ्नो माग लिएर स्थानीय निकाय घेराउ गरे। आफूहरूले नेपालको कानुनी प्रक्रिया पूरा गरेर उद्योग स्थापना गरेको र नियमभित्रै रहेर संस्था सञ्चालन गरेकाले आफ्नो इट्टा भट्टा बन्द गर्न नसक्ने बताउँछन्। साथै उनीहरू आफूहरूले इट्टा भट्टा स्थापना गर्दा सो स्थानमा बस्ती नरहेको तर पछि आएर बस्ती बसेकाले त्यो आफूहरूको समस्या नभएको दावी गरिरहेका छन्।
बस्ती नजिक भन्नाले अहिले अब यो 2050 सालमा चाहिँ हाम्रो यो उसमा उद्योग सञ्चालन भएको हो। अब यो अहिले चाहिँ बस्ती जो चाहिँ भट्टा नजिक नजिक है।
भट्टा पहिला बस्ती पछि आयो,
हजुर हजुर, पहिला यो उसमा यो जम्मै उसमा पुरा चाहिँ हरियाली नै थियो कि यता।
त्यो कारणले चाहिँ तपाईँको
अहिले चाहिँ बढ्दै बढ्दै गएको छ उसमा। पहिला यो स्थापना गर्दाखेरि यो नेपाल सरकारको चाहिँ मापदण्ड अनुसार नै हामीले जुन यो पुर्याएरै यो फिक्स चिम्नी जुन मतलब त्यो बनाउँदा पनि छ हजुरको। पहिला जुन मतलब यो सूचना 35 दिने सूचना चाहिँ जुन चाहिँ यो पहिला चाहिँ हाम्रो ढङ्ग चिम्नी थियो, त्यसपछि यो फिक्स चिम्नी गर्दाखेरि जुन मतलब उसमा 35 दिन सूचना लिएर यो चाहिँ सबैले ठिक छ भनेर यो सूचना कसैको विरोध नआएपछि यो हामीले सञ्चालन गर्थ्यौँ।
व्यवसायीहरूले आफ्नो बचाउको सजिलो अस्त्र त्यहाँ कार्यरत मजदुर र तिनको रोजीरोटीलाई बनाएका छन्। चन्द्रागिरी क्षेत्रमा सञ्चालित 17वटा इट्टा भट्टाहरूमा प्रति उद्योग करिब 600 देखि 1100 सम्म मजदुर काम गर्छन्। तत्काल यी भट्टाहरू बन्द भएमा उनीहरूको रोजगारी खोसिने अवस्था रहेको व्यवसायीको तर्क छ।
भट्टावालाले पनि केही पनि बोल्नै परेन। यो अहिले चाहिँ बन्द चाहिँ भन्ने बित्तिकै यो मजदुरहरूले पनि कहाँ राज्यले यो दिइरहेको छैन हजुरको होइन। राज्यले यो मजदुरलाई भने काम त दिइरहेको छैन, अहिले चाहिँ छैन नि हजुरको नभए त्यही भएर अब यो भट्टामा चाहिँ काम गर्न आएपछि के गर्ने, के लुटपाट के रक्तपाट।
त्यसो त मजदुरहरू पनि उद्योग सञ्चालनकै पक्षमा बोलिरहेका छन् या बोल्न लगाइएको छ। वर्षौंदेखि यिनै इट्टा भट्टाहरूमा काम गर्दा पनि आफ्नो स्वास्थ्यमा केही असर नपरेको तर इट्टा भट्टाभन्दा पर बस्ने स्थानीयहरूलाई यसको धुवाँले कसरी असर गर्छ भनेर प्रति प्रश्न गरिरहेका छन् उनीहरू।
यहाँ चाहिँ अब हाम्रो चाहिँ 800 चाहिँबाट चाहिँ 1000 1100सम्म मजदुर छन्। अब यहाँ चाहिँ सम्पूर्णले चाहिँ रोजगारी पाइरहेछन्। अब यहाँ धुवाँ धुलोले चाहिँ असर गर्यो भन्छन्। धुवाँ धुलो त सबै चाहिँ यहाँ चाहिँ हरेक सिस्टम चाहिँ साउजीहरूले चाहिँ अप्नाएर चाहिँ धुवाँ धुलोलाई चाहिँ सबै व्यवस्थित गरेर चाहिँ भित्र चाहिँ अन्डरग्राउन्ड पनि सरहरूले हेरिहाल्नु भयो होइन। भित्रबाट चाहिँ हामीहरूको कालो बाहिर गएर असर नै गर्दैन, धुलोले कसैले असर नै गर्दैन। अब मान्छेहरू धुलोले यस्तो भयो उस्तो भयो भन्छन्। मैले यहाँ काम गरेर 30-31 वर्ष चाहिँ हुँदाखेरि यदि धुलोले चाहिँ मान्छेलाई चाहिँ असर गर्ने मर्ने भए त म त दुई तिनचोटि मरिसक्नु पर्ने, म जस्ता तस्तै छु त। हजुरहरूले हेर्नै हाल्नुभयो।
एकातिर जसरी पनि बस्ती बीचका इट्टा उद्योग बन्द गराउनु पर्ने स्थानीयको माग छ, अर्कोतिर कुनै पनि हालतमा तत्काल उद्योग बन्द नगर्ने व्यवसायको अडान। योभन्दा अझै डरलाग्दो विषय त दुवै पक्ष आन्दोलनमा उत्रिएका छन्, जुन अवस्थाले निरन्तरता पायो र स्थानीय तहमा मुठभेडको अवस्था आयो भने यो सबैका लागि प्रत्युत्पादक बन्नेछ।
व्यवहारिक रूपमा व्यवसायीको कुरा पनि तर्कसङ्गत नै लाग्छ, कारण उनीहरूले सरकारको नियम कानुन मानेरै उद्योग स्थापना गरेका हुन् र उनीहरूको करोडौँ लगानी भएको छ त्यसमा। तर अवस्था हिजोको जस्तो छैन। दिनदिनै बस्ती र जनसङ्ख्या बढ्दै गइरहेको छ। उद्योगको प्रभाव पर्ने क्षेत्रमै घर बनाएर बस्नुपर्ने बाध्यतामा रहेका कैयौँ स्थानीयको मौलिक अधिकारको हनन गर्ने छुट उद्योग सञ्चालनहरूसँग छैन। यसबारे प्रशासनको भनाइ के छ त्यो देखाउँछौँ, हामीसँगै राख्नुहोला। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा बस्ती विकास सुरु हुँदै गर्दा स्थापना भएका इँटा उद्योगहरू अहिले पनि सहरका मुख्य मुख्य ठाउँमै निर्वाध चलिरहेका छन्। इँटा उद्योग सञ्चालनका लागि वैकल्पिक व्यवस्था नगर्ने अनि भट्टा वरपर बस्ती विकासमा रोक पनि नलगाउने, स्थानीयहरू स्वच्छ वातावरणमा बाँच्न पाउने हक हनन भयो भनेर गुनासो गर्ने अनि व्यवसायीहरू आफ्नो लगानीको सुरक्षा र अधिकार खोज्ने। यस्तो अवस्थामा प्रशासनले के गरिरहेको छ?
हामीले प्रशासनको पनि राय लिएका छौँ।
बस्तीभित्रै सञ्चालनमा रहेका इँटा उद्योगका कारण स्वच्छ वातावरणमा बाँच्न पाउने आफ्नो अधिकार हनन भएको स्थानीयहरूको गुनासो र तत्काल उद्योग बन्द गरेमा आफ्नो करोडौंको लगानी डुब्ने तथा कैयौं कामदारहरूको रोजगारी गुम्ने व्यवसायीहरूको दाबी। प्रशासनले पनि यसअघि समस्या समाधानका लागि पहल गरेको हुनाले हामी जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुग्यौँ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी पनि बस्ती बीचमा इँटा उद्योग सञ्चालन गर्नु व्यावहारिक नभएको बताउँछन्। तर प्रक्रियागत ढङ्गले खुलेका संस्थाहरू प्रक्रियागत ढङ्गले नै बन्द हुनुपर्ने उनको जवाब छ।
अब यसलाई त तपाईँको यो विषय त तपाईँको अब नगरपालिकाले ओन गरिसकेको छ हैन, गृह मन्त्रालयले पनि ओन गरिसकेको छ, बुझिसकेको छ, ओन गरिसकेको छ र हामी जिल्ला प्रशासन कार्यालयले पनि ओन गरेको छ स्थिति हो के।
हजुर।
त्यस कारण यसलाई निष्कर्ष चाहिँ के हो भने यसलाई हटाउने नै हो, तर प्रक्रियागत ढङ्गले हटाउनुपर्छ। प्रक्रियागत भनेको मुनासिब माफीको मौका दिनुपर्छ है, किनभने भोलि तपाईँको चाहिँ वर्स्ट पोजिसन भनौँ न, तपाईँको चाहिँ भोलि एउटा निर्णय हुन्छ, त्यो भोलि चाहिँ अर्को निकायमा जान सक्छ के त्यो विषय
भनेको यो वर्षसम्म चाहिँ चलाउन दिने भन्ने तपाईँहरूको एक किसिमको समझदारी।
हो। हाम्रो यो माननीय मन्त्रीज्यूसँग पनि यो कुरो भएको छ र उहाँ व्यवसायीले पनि आएर उहाँहरूले भेट्नु भएको छ। माननीय मन्त्रीज्यूबाट पनि यही खालको परामर्श उहाँहरूलाई
गृहमन्त्रीज्यू।
गएको छ र गृह सचिवज्यूबाट पनि उहाँहरूले भेट्नु भएको छ र एक सिजन दिने, अर्को सिजनदेखि चाहिँ यसलाई हटाउने।
इँटा उद्योगले निम्त्याएको विवादमा संयोजनकारी भूमिका निर्वाह गरेको अर्को सरकारी निकाय हो घरेलु तथा साना उद्योग कार्यालय। त्यसैले हामी त्यहाँ पनि पुग्यौँ। त्यहाँका प्रमुख उद्योग अधिकृतले प्रष्टसँग अहिलेको आन्दोलनका पछाडि को दोषी छन् भन्न त सकेनन्। यद्यपि स्थानीयको स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार र लगानी गरेर व्यवसाय सञ्चालन गर्न पाउनुपर्ने व्यवसायीहरूको अधिकार सुरक्षित हुनुपर्ने जवाफ दिए उनले।
अहिले जब काठमाडौँमा जनघनत्व बढ्दै जाने भयो, उद्योगलाई अब कसरी अर्को ठाउँमा एउटा चाहिँ उद्योग जोन स्थापना गरेर हुन्छ अथवा राज्यले त्यसलाई सुविधा दिएर हुन्छ, र ती उद्योगहरूलाई हराइस गर्ने होइन कि तिनीहरूलाई स्थानान्तरण गरेर र आवश्यकता जुन इँटा उद्योग अहिले चाहिँ भूकम्पपछि जति किसिमको इँटाको आवश्यकता त्यसलाई पूर्ति गर्ने पनि आवश्यक छ, यत्रो पुनर्निर्माणको कुराहरू छ, त्यसलाई पूर्ति गर्नु पनि आवश्यक छ। तर त्यसकै कारणले प्रदूषण गराएर पनि इँटा उद्योग स्थापना गर्न पनि सञ्चालित गरिरहनु पनि मिलेन। त्यसको लागि उहाँ दुवै पक्षको आफ्ना आफ्ना अडानहरू छन् त्यहाँ। स्वास्थ्य बाँच्न पाउने नैसर्गिक अधिकार चाहिँ जनसमुदायको भयो र उद्योगले लगानी गरिरहेको छ, उद्योगलाई त्यसलाई व्यवस्थित गर्ने पनि उनीहरूको आफ्नो राइट भयो, उनले सञ्चालन गर्न पाउने भन्ने उनीहरूको माग हो, सञ्चालन गर्न पाउने, तर त्यसलाई कसरी स्वास्थ्यवर्धक हिसाबले गर्ने र कहाँ राख्दा हुन्छ भन्ने कुरा अर्को कुरा छ।
वास्तवमा जस जसले जे जस्तो दाबी गरे पनि मानव बसोबास रहेको स्थानमा इँटा भट्टा सञ्चालन गर्न नपाइने कानुनी व्यवस्था छ। त्यसका लागि सरकारले मापदण्ड पनि बनाएको छ। नेपालको संविधानले पनि मौलिक हकमै प्रत्येक नागरिकलाई स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार प्रत्यायोजित गरेको छ। सञ्चालन गर्दाका बखत ती उद्योगहरूको मापदण्ड पुगेको थियो होला, तर तीमध्ये अधिकांश उद्योग अवस्थितिका बारे सूक्ष्म समीक्षा गर्ने हो भने नियमसङ्गत छैनन्। त्यसमाथि भट्टा छेउछाउमा विद्यालय, अस्पताल लगायतका संवेदनशील कार्यालयहरू भएकाले पनि यो धुवाँ मानव स्वास्थ्यका लागि अझ घातक छ।
हो, इँटा उद्योग एकाएक हटाइनु न्यायसङ्गत नहोला। व्यवसायीले पनि आफ्नो अधिकार र लगानीको सुरक्षा खोज्न पाउलान्, तर हिजो बस्ती पातलो भएको बेला जस्तो अहिलेको अवस्था छैन र दिनदिनै प्रभावित जनसङ्ख्यामा वृद्धि भइरहेको छ। त्यसैले व्यवसायका लागि सरकारले केही विकल्प र सहुलियत दिन सक्छ भने दिएरै भए पनि बस्ती बीचबाट इँटा उद्योग सार्नुपर्छ जति सक्दो छिटो। हवस् त, आजका लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबिन्युज खबर। नमस्कार।